रासोपाको कार्यकारी सभापति र प्रधानमन्त्री नै बन्ने सपना साँचेका कुलमानको महापतनको कथा। उज्यालो नेपालका एक नायकको आफ्नै महत्वाकांक्षाले कसरी उड्यो उज्यालो नेपालको फ्युज? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। कुलमान घिसिङ कुनै बेला बत्ती जान साथ हरेक नेपालीले सम्झिने एक नाम। गत वर्षको चैत 21 गते नेपाली कंग्रेस सहितको संयुक्त सरकारका प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अप्रत्याशित तवरले प्राधिकरणको प्रमुखबाट बर्खास्त गर्दा तत्कालीन संसदका सबै विपक्षी दलले एकसाथ संसदमा उठेर सरकारको निर्णयको विरोध गर्दा सडकमा समेत स्वतन्त्र युवाहरूले स्वतस्फूर्त विरोध प्रदर्शन गर्दै कुलमानको साथमा उभिने परिस्थिति निर्माण भए पनि सरकारको निर्णय विरुद्ध सर्वोच्च पुगेका कुलमानले केही समय ब्रेक लिएर मध्यपूर्वी मुलुक बहराइनबाट उज्यालो नेपाल अभियानको शुभारम्भ गर्दै आफू औपचारिक तवरमै राजनीतिमा होमिएको संकेत दिँदा मध्यपूर्वका बहराइन सहित ओमान, कतार, दुबई लगायतका नेपाली श्रमिक धेरै रहेका मुलुकहरूबाट राजनीतिक अभियान प्रारम्भ गर्दै पुनः नेपाल फर्किएर नेपालमा पनि अभियानको समुद्घाटन गर्दै युरोप र अमेरिका यात्रामा हानिए। यति बेलासम्म कुलमान वैकल्पिक राजनीतिमा उदाउँदै थिए भने 2084मा हुने ठानिएको आम निर्वाचनमा उनी सशक्त रूपमा प्रस्तुत हुने आम आकलन थियो। तर भदौ 23 र 24 को जेनजी आन्दोलनले नेपाली राजनीतिको शक्ति सन्तुलनमा ठूलो उलटफेर हुँदा 2/3 बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिएर सेनाको शरणमा जान बाध्य हुँदा अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीको हातमा पुग्यो। त्यो पनि 6 महिनाभित्रै नयाँ निर्वाचन सम्पन्न गर्ने स्पष्ट कार्यादेश सहित। जेनजी आन्दोलन पछिको रिक्तताका बेला कुलमान घिसिङ पनि अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने चर्चा चले पनि उनी कार्की नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा सिंचाई सहित भौतिक पूर्वाधार र सहरी विकास जस्ता तीन तीनवटा विकास मन्त्रालयको मन्त्री बन्न पुगे। ओली नेतृत्वको सरकारले प्राधिकरणको प्रमुखबाट टिक्न नदिएका कुलमान त्यही प्राधिकरणको तालुकदार मन्त्रीको रूपमा नियुक्त भएपछि ओली सरकारले प्राधिकरणको प्रमुख बनाएका उनै हितेन्द्र देव शाक्यलाई प्राधिकरणको प्रमुखबाट हटाउने प्रतिशोधपूर्ण निर्णयका साथ आफ्ना विश्वासपात्र मनोज सिलवाललाई प्राधिकरणको प्रमुख बनाउँदै यसअघि आफैले सिर्जना गरेको डेडिकेटेड ट्रङ्क लाइन विवादमा पुनरावलोकनको प्रक्रिया समेत लत्याउँदै उद्योगीहरूलाई धम्क्याएरै बक्यौता असुल उपर गर्ने विवादित निर्णय गर्दा त्यसलाई सहजीकरण गर्न प्रधानमन्त्री कार्की र अर्थमन्त्री रामेश्वर खनालले नै हस्तक्षेप गर्नु पर्यो भने भारतसँग विद्युत व्यापार सम्झौता गर्दा 43 करोड बढी रकम अनियमितता गरेको आरोप खेप्नु पर्यो। सामाजिक सञ्जाल र आम सञ्चारमा आफूले गरेको सम्झौताको विरोध हुन थालेपछि कुलमान आफै उक्त सम्झौता रद्द गर्न बाध्य बने। सम्भवतः कुलमानको महापतनको प्रारम्भ बिन्दु यही थियो। प्राधिकरणको प्रमुखबाट बर्खास्त भएको 6 महिना पनि नहुँदै तीन तीनवटा विकास मन्त्रालयको नेतृत्व गर्न पुगेका कुलमानको महत्वाकांक्षा अझै बढ्न थाल्यो र निर्वाचन सम्पन्न गराउने सरकारको मन्त्रीपदलाई भर्याङ बनाएर कुलमान प्रधानमन्त्री बन्ने रणनीति सहित राष्ट्रिय स्वतन्त्र पार्टीसँग संवादमा जोडिए। उक्त समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा कारागारमै थिए भने जेनजी आन्दोलनका क्रममा जेल तोडेर भागेको, अन्य कैदी भगाएको जस्ता आरोप खेपिरहेका बेला रासोपा पनि दबावमा थियो भने पार्टी सभापति जेलमै रहँदा चुनाव लड्न सकस भइरहेका बेला रासोपाका दोस्रो तहका नेताहरूले रविसँगकै परामर्शमा कुलमानलाई प्रधानमन्त्री उम्मेद्वार स्वीकार गर्न सक्ने संकेत गरे पनि दबावमा परेको रासोपासँग आफूले पार्टीको कार्यकारी सभापति पाउनुपर्ने अडान राखे, जुन कुरा रवि र रासोपाले स्वीकार नगरेपछि रासोपालाई देखाउनकै लागि नयाँ पार्टी खोल्ने तर्खरमा लागे। नागरिक सरकारको मन्त्री पदमै रहेका बेला कुलमान आफ्नो उज्यालो नेपाल अभियानलाई राजनैतिक दलका रूपमा दर्ता गर्ने प्रक्रिया सुरु गर्दा जेनजी आन्दोलन लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी पूर्व मन्त्री सुमना श्रेष्ठ, जेनजी अगुवा सुदन गुरुङ सहित तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयसँग परामर्श गरेरै दल दर्ताको प्रयास गरे पनि कुलमानको व्यक्तित्व हाबी हुने गरी ब्रान्डिङ गर्न लागि उज्यालो नेपाल नाम अस्वीकार गर्दै।
नेपाल जनसेवा पार्टी नाम राख्न प्रस्ताव गरे पनि कुलमान र उनको टिमले अस्वीकार गर्दा सुमना पार्टी गठन प्रक्रियाबाट बाहिरिँदा जेनजी पुस्तालाई नेतृत्वमा स्थापित गर्नुपर्ने अडानमा रहेका सुदन गुरुङ पनि पार्टी निर्माण प्रक्रियाबाट अनौपचारिक तवरले बाहिरिए। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको नेतृत्वमा उज्यालो नेपाल पार्टी दर्ता गरे पनि नागरिक सरकारको मन्त्रीपद गुमाउने सम्भावनाका कारण औपचारिक तवरबाट उज्यालो नेपालसँगको आफ्नो आबद्धता अस्वीकार गर्दै पार्टी राजनीतिमा सक्रिय बने। त्यति बेलासम्म कुलमानले सुमना सुदन सहित बालेन शाहसम्मको विश्वास लगभग गुमाइसकेका थिए। यो कुलमानको महापतनको दोस्रो चरण थियो। उता सार्वजनिक रूपमा बोल्दै नबोलेर नेपाली राजनीतिको नयाँ केन्द्रका रूपमा स्थापित भइसकेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि आफूले पार्टी नै नखोले पनि आफूप्रति आम नागरिकको आशा र भरोसा टुट्न नदिने गरी बागदरबारबाट सिंहदरबारको यात्रामा निस्किन लालायित थिए। भदौ 23 र 24 को जेनजी आन्दोलन लगत्तैको अवस्थामा समेत प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्नुपर्ने प्रस्तावलाई लत्याउँदै सुशीला कार्कीलाई सत्ताको नेतृत्व सुम्पिएका बालेन 5 वर्षका लागि निर्वाचित प्रधानमन्त्री बन्ने रणनीतिमा थिए भने उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा होमिए पनि सुमना सुदन सहित रासोपाको समेत उचित रेस्पोन्स नपाएका कुलमान श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई भेट्न धरान पुगे। हर्कले भेट्न अस्वीकार गरेपछि धरानबाटै आफू र बालेनसँगै रहेको फोटो सेयर गर्दै आफूहरूसँगै रहेको आशय सहित हर्क र रासोपामाथि दबाव सिर्जना गर्ने भरपूर प्रयास गरे पनि त्यो केही सञ्चार माध्यममा समाचारको हेडलाइन बन्नु बाहेक अन्य खासै उपलब्धि भएन। यही बीचमा बालेन पितृशोकमा पर्दा उनी राजनीतिक गतिविधिबाट टाढिए पनि अनौपचारिक तवरमा राजनीतिक संवाद भने भइरह्यो। बालेन निष्क्रिय भए पनि उनको सचिवालयले बालेनको अभाव हुन दिएन भने सहकारी ठगीको आरोपमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गएको पुस 3 मा रिहा भएपछि परिस्थिति अर्कै बन्यो। जेलबाट छुटे लगत्तै रवि रासोपालाई वैकल्पिक शक्तिको केन्द्र बनाउने दौडधुपमा लाग्दा रासोपा नेता आसिफ शाह मार्फत बालेन शाहसँग पटक पटक सघन संवाद गरे भने उनलाई प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेर 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचन लड्न बालेन र रवि सहमत भएसँगै यसअघिसम्म वैकल्पिक राजनीतिको बलियो दावेदार ठान्ने कुलमान र उनको दल छायामा पर्दा कुनै समय कुलमानसँग सहकार्य गर्न सकारात्मक रहेका जेनजी अगुवा सुदन गुरुङको पहलमा रवि, कुलमान र बालेन बीच त्रिपक्षीय सम्झौता भयो, जसमा कुलमान रासोपाको वरिष्ठ उपसभापति बन्दा उनी पक्षीय 22 जनाले रासोपाको केन्द्रीय सदस्य बनाउने सहमति भएसँगै कुलमान दलीय राजनीतिमा सक्रिय रहेको भन्दै बालुवाटारले दबाव बढाएपछि मन्त्री पदबाट राजीनामा दिन बाध्य भए। कुलमानसँगको सहमति रासोपाले औपचारिक रूपमा अनुमोदन नगर्दै प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वार मनोनयनको अन्तिम दिनसम्म पुग्दा उज्यालो नेपालबाट सिफारिस भएका 18 मध्ये 14 जना उम्मेद्वार मात्रै समेटिँदा रिमा विश्वकर्मा बाहेक अन्य उम्मेद्वार समानुपातिक सूचीको तल्लो क्रममा परेपछि विवाद बढ्दै जाँदा कुलमानले रवि र बालेनसँग रासोपाले सरकारको नेतृत्व गर्ने अवस्थामा आधा कार्यकाल आफूले नेतृत्व गर्नुपर्ने अडान राखेपछि रासोपा सचिवालय बैठकले कुलमानसँगको एकता प्रक्रिया अस्वीकार गर्यो। त्यसपछि उनी उज्यालो नेपालको अध्यक्ष बनेर प्रत्यक्षतर्फ चिम र समानुपातिकतर्फ राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरी चुनाव चिन्ह लिएर निर्वाचनमा होमिने आत्मघाती निर्णय गरे। यो नै कुलमान घिसिङको महापतनको तेस्रो र निर्णायक कारण बन्यो। उता बालेनलाई प्रधानमन्त्रीकै उम्मेद्वार बनाएर आम निर्वाचनमा होमेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी लहर सिर्जना गर्दा कंग्रेस, एमाले, नेकपा जस्ता पुराना शक्तिहरू त आफ्नै थात थलोबाट उखेलिएर घरबार विहीन बन्दा रासोपाको निलो रङमा कुलमानको हरियो रङ त्यसै बिलायो। काठमाडौँ 3बाट उम्मेद्वार बनेका कुलमान घिसिङ स्वयं रासोपा वरिष्ठ नेता बालेन शाहका विश्वासपात्र राजुनाथ पाण्डेसँग 7,500 बढी मतान्तरले पराजित हुँदा देशका 165 मध्ये 110 स्थानमा उम्मेदवारी दिएका उज्यालो नेपालका कुलमान बाहेक कुनै पनि उम्मेद्वार निकटतम प्रतिस्पर्धी समेत नबन्दा प्रत्यक्षतर्फ फ्युज खुस्किएको कुलमानको चिमले समानुपातिकतर्फ पनि बाँसुरी बजाउन नसक्दा थ्रेस होल्ड पार गर्नु त परको कुरा, त्यसको छेउछाउ समेत पुग्न सकेन।
स्वतन्त्र रूपबाट उम्मेद्वार दिएर बालेन बेगसँगै म्याग्दीबाट प्रतिनिधि सभामा महावीर पुनले बाजी मार्दा आफैलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका कुलमान प्रधानमन्त्रीको त के कुरा, सांसद नै बन्न असफल बने भने उनको उज्यालो नेपाल पनि घन्टीको आधी सामु अँध्यारोमा विलीन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ उपसभापति सहित बालेन नेतृत्वको भावी सरकारमा सम्मानजनक सहभागिता हुने सुनिश्चिततालाई लत्याउँदै उज्यालो नेपाल बनाउन कसिएका कुलमान किन अँध्यारोमा विलीन भए? देशलाई 18 घन्टे लोडसेडिङको युगबाट उज्यालो नेपाल बनाएका कुलमानकै बत्तीको फ्युज कसरी उड्यो? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।